जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै सत्य घटनामा आधारित डकु ड्रामा तहकिकात लिएर उपस्थित भएका छौँ। त कार्यक्रमको आरम्भमा प्रस्तुत छ प्रहरी समाचार। बडा दशैं 2071 को पावन अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले सशस्त्र प्रहरी गण नम्बर 1 नक्सालको प्राङ्गण स्थित मौलोमा असोज 17 गते कोत पूजा तथा संकल्प पूजा गर्नुभयो। उक्त अवसरमा उहाँले निशानमा पन्जाछाप लगाउनुका साथै पूजामा विशेष सहयोग पुर्याउने प्रहरी कर्मचारीहरूलाई पगरी ओढाउनुका साथै नगद पुरस्कार समेत प्रदान गर्नुभयो। 59औं प्रहरी दिवस 2071 को उपलक्ष्यमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सञ्चालन भएको प्रहरी दिवस रनिङ कप पुरुष भलिबल प्रतियोगिता असोज 26 गते सम्पन्न भएको छ। नेपाल प्रहरी केन्द्रीय खेलकुद समितिको आयोजनामा सम्पन्न भएको उक्त प्रतियोगिताका विजयी पूर्व क्षेत्रीय प्रहरी कार्यालय टिम विराटनगरका खेलाडीहरू एवं टिम व्यवस्थापकलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले पदक, प्रमाणपत्र, नगद पुरस्कार तथा प्रहरी दिवस रनिङ कप प्रदान गर्नुभयो। उक्त अवसरमा उहाँले खेललाई कुनै न कुनै प्रतियोगितात्मक रूपमा प्रहरी जीवनमा जीवन्त राख्नु जरुरी रहेको बताउनुहुँदै खेलकुदले शारीरिक, मानसिक एवं स्वास्थ्यमा सकारात्मक प्रभाव पारी प्रहरी कार्य सम्पादनमा समेत प्रभावकारिता ल्याउन सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्द्रले प्रतियोगिताका रेफ्रीहरूलाई प्रशंसापत्र प्रदान गर्नुका साथै द्वितीय स्थान हासिल गर्ने पश्चिम क्षेत्रीय प्रहरी कार्यालय टिम पोखराका खेलाडी तथा अफिसियलहरूलाई पदक, नगद पुरस्कार, ट्रफी तथा प्रमाणपत्र प्रदान गर्नुभयो। उक्त प्रतियोगिताको प्रतिष्ठानका कार्यकारी निर्देशक तथा नेपाल प्रहरी केन्द्रीय खेलकुद समितिका सदस्य सचिव प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीले असोज 23 गते समुद्घाटन गर्नुभएको थियो। 59औं प्रहरी दिवस 2071 को अवसरमा नेपाल प्रहरी अस्पताल महाराजगञ्जले असोज 25 गते सिन्धुपाल्चोक जिल्लाको माङखा गाउँ विकास समिति वडा नम्बर 1 जुरेमा एक दिवसीय बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्यो। उक्त अवसरमा नेपाल प्रहरी अस्पतालका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर सुमन शमशेर राणा सहितको विशेषज्ञ चिकित्सकको टोलीले 520 जना बिरामीको स्वास्थ्य परीक्षण गरेको थियो। सो स्वास्थ्य शिविरमा जनरल मेडिकल, स्त्री रोग, नाक कान घाँटी, आँखा, बाल रोग, मानसिक रोग, दन्त रोग, जनरल सर्जरी, हाड जोर्नी सम्बन्धी स्वास्थ्य परीक्षण गर्नुका साथै निशुल्क औषधि वितरण समेत गरिएको थियो। यसैगरी प्रहरी दिवसको अवसरमा उपत्यका स्थित सामुदायिक प्रहरी सेवा केन्द्रहरू बौद्ध, जोरपाटी, साँखु, नक्साल र ट्याङ्लाफाँटको संयुक्त आयोजनामा पशुपति वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकका लागि एक दिने निशुल्क स्वास्थ्य शिविर असोज 26 गते सम्पन्न भएको छ। उक्त अवसरमा महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रहरूले गरेका सामाजिक कार्यहरू ज्यादै सराहनीय रहेको चर्चा गर्नुहुँदै यस्ता कार्यलाई थप निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। जनरल ओपिडी, डेन्टल लगायतका विभिन्न रोगहरूको परीक्षण गरिएको उक्त स्वास्थ्य शिविरमा समाज कल्याण परिषद अन्तर्गत पशुपति वृद्धाश्रमका प्रमुख मनोज कुमार बस्नेत लगायतका विभिन्न समाजसेवीहरूले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। 59औं प्रहरी दिवसको अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घले नेपाल कल्याणकारी अपाङ्ग केन्द्र हात्तीगौडा तथा अपाङ्ग सेवा सङ्घ कार्यविनायक बुङमतीमा रहेका फरक क्षमता भएका विद्यार्थीहरूका लागि असोज 26 र 28 गते खाद्यान्न सामग्री हस्तान्तरण गरेको छ। सङ्घका अध्यक्ष श्रीमती रोशी अर्याल तथा पदाधिकारीहरूले नेपाल कल्याणकारी अपाङ्ग केन्द्रका अध्यक्ष विनिता भण्डारी तथा अपाङ्ग सेवा सङ्घका अध्यक्ष दयाराम महर्जनलाई चामल, दाल, तेल लगायतका विभिन्न खाद्य सामग्री हस्तान्तरण गर्नुभयो। यसैगरी प्रहरी दिवसको अवसरमा उपत्यका स्थित विभिन्न सामुदायिक प्रहरी सेवा केन्द्रहरूले काठमाडौँका विभिन्न स्थानहरूमा बृहत सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्रहरूमा कार्यरत प्रहरी कर्मचारी एवं स्थानीय नागरिकको प्रत्यक्ष सहभागितामा असोज 27 गते शहीद स्मारक गंगालाल हृदय रोग उपचार केन्द्र बाँसबारीको परिसरभित्र सरसफाई गरेका थिए।
दाइ, यो त महिला सिट हो नि, तपाईँ महिला सिटमा बस्नु भएको छ, सिट छोडिदिनु पर्दैन?
सार्वजनिक यातायातका साधनहरूमा महिला आरक्षित सिटमा महिलाहरूलाई नै बस्न दिई सभ्यताको परिचय दिउँ। ट्राफिक प्रहरी।
दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति सत्य घटनामा आधारित डकुड्रामा तहकिकात।
नेपाल प्रहरीले अपराध नियन्त्रण र घटित अपराधको सफल अनुसन्धान गरी समग्र राष्ट्रको शान्ति सुरक्षा अमन चयन कायम गर्दै आइरहेको कुरा यहाँहरू सबैमा अवगत नै छ। तथापि यदाकदा आपराधिक मनोवृत्तिका व्यक्तिहरूले समाजलाई त्रसित बनाउँदै रातारात धनी बन्ने मनसायले मानिस घरमा नभएको मौका छोपी ढोका तथा दराज समेत फोडी नगद एवं सुन लगायतका बहुमूल्य वस्तुहरू चोरी गर्न थालेका छन्। तर राज्यले अपराध अनुसन्धानको गहन दायित्व सुम्पेको नेपाल प्रहरी संगठन यस्ता चोरी लगायतका अपराध विरुद्ध निरन्तर रूपमा सक्रिय रहेको छ। यसै सन्दर्भमा आज हामी राजधानी लगायतका विभिन्न स्थानहरूमा हुने गरेका विभिन्न प्रकारका चोरीका घटनाहरू सम्बन्धी तयार पारेको सत्य घटनामा आधारित डकुड्रामा तहकिकात लिएर उपस्थित भएका छौँ।
छक्का। छक्का। दुवा।
दुवा। चौका, चौका।
हैन, दुवा आएको, दुवा आएको।
चौका आएको भने, सुन्नु त्यसलाई।
दुवा, दुवा, दुवा। दुवा, दुवा, दुवा।
दुवा आएको।
दुवा आएको, दुवा आएको, दुवा आएको, यो, यहाँ छक्का।
दुवा आएको, दुवा।
ल, पोट आयो, ल, पोट आयो, पोट, पोट, ल।
ओइ केटाहरू, मान्छे कहाँदेखि कहाँ पुगिसके, जब 20 रुपियाँको लागि तिमीहरू हल्ला गरेर बसिरहेछौ। यस्तो तालले कहिले पैसा कमाउँछौ? स्वास्नी छोराछोरी कसरी पाल्छौ?
ओए केटाहरू, के छ तिमीहरूको हालखबर? ठिक छ होइन?
के ठिक हुनु नि, 20 रुपियाँको पोट खेलेर बसिरहेछन्, 100 रुपियाँको हल्ला गरिरहेछन्। के छ काठमाडौँतिर? कमाइ धमाइ त राम्रो भए जस्तो छ नि, बाइक साइक पनि किनेछस्।
हेर केटा, मेरो कम्पनीमा सबैले काम छोडेर गइसके, जतासुकै आफैले भ्याउनु पर्छ, त्यही भएर यो बाइक किने।
ओहो, तैँले पनि कम्पनी खोलेको? के को कम्पनी खोलिस्?
चारजना केटाहरूले काम छोडेर गइहाले।
हामीलाई पनि काठमाडौँमा काम लाग्दैन प्रेम, हामी पनि उतै काम गर्छौँ।
तलब चाहिँ कति हुन्छ हामीले काम गऱ्यौँ भने?
काममा खटी अनुसारको तलब हुन्छ। दिनमा 8-10 लाख रुपियाँ पनि हुनसक्छ, एक पैसा नहुन पनि सक्छ।
तँ त बाइकमा काठमाडौँ गइहाल्छस्, हामीसँग गाडी भाडा पनि छैन, कसरी जाने?
धिक्कार छ तिमीहरूलाई। वहाँ काठमाडौँमा पाइलै बेची पैसा फल्छ, तिमीहरू काठमाडौँसम्म जाने गाडी भाडा पनि छैन भन्छौ। म दिउँला तिमीहरूलाई गाडी भाडा।
त्यही हुन्छ केटा, केही काम त गर्नु पर्यो नि।
त्यही त गर्नु पर्यो।
त्यही गर्नलाई त आएको यार काम भनेपछि अब गर्नुपर्छ क्या, गर्नुपर्छ।
गर्नुपर्छ केटा, गर्नुपर्छ। काठमाडौँ हाम्रो हो केटा।
तैँले पनि ठिक भनिस्, यो मुला पनि हेर्न रिचार्ज कार्ड छैन भन्छ, त्यो मुला पनि पैसा छैन भन्छ। सुध्रिने भनेको त खै भुक्का लाग्यो भुक्का। अब चाहिँ नि ठुलो काम गर्नुपर्छ, ठुलो हात मार्नुपर्छ, बुझिस्?
त्यो प्रेमी आजभोलि कहाँ छ? अत्तो पत्तो छैन त।
ल, नाम ल्या शैतान आज।
ओहो केटाहरू, तिमीहरू त कामसाम छोडिसक्यो भन्थ्यौ, यहीँ जमेर बसे देख्छु त।
ल बस, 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 ल।
ए प्रेम, तैँले यो नयाँ केटा कसलाई लिएर आएको आज?
अब तिमीहरूले काम छोडिसक्यौ भनेर म गाउँतिर केटाहरू खोज्न गएँ। गाउँतिर केटाहरू त पाइयो, सबै पानी मरुवा, कसैले काम नगर्ने। यो एउटा केटो चाहिँ अलि फुर्तिलो देखेँ, उसले जान्छु पनि भन्यो, अनि त्यही भएर लिएर आएको।
तँ आइहालिस्, तँ नआएर के गर्ने के गर्ने भइरहेको थियो। अब केही प्लानहरू गर्नु पऱ्यो, बुझिस्? केही गर्नु पऱ्यो प्लानहरू, यसो योजनाहरू बना न, योजनाहरू बना।
हेर केटा, काम सजिलो पनि छैन, गाह्रो पनि छैन, आँट र साहसले गर्ने काम हो। भन आज मसँग को जान्छ?
म जान्छु नि मुला, त्यसो भए त। यता पछि जाने है, म जान्छु नि है, के कुरा हो?
हल्ला नगर, प्रेमसँग आज म जान्छु।
हेर केटा, आज मसँग एकजना जान्छ, दुईजना मिलेर काम गरिन्छ र सबैलाई भागबन्डा गरिन्छ।
ल ल ल, त्यसै हुन्छ, त्यसै गरौँ न त होइन, के भयो त?
ल केटा, मनिष मसँग जान्छ। ल हिँड मनिष।
ल केटा, काम सफल गर, बेस्ट अफ लक है त।
त यहाँ बसिराख, म त्यहाँभित्र गएर आउँछु।
को तपाईँ के गर्न आउनुभएको यहाँ?
नमस्ते आन्टी, म अनिसको क्लास फ्रेन्ड, नोटबुक लगेको थिएँ, पुर्याउन आएको।
अनिस त बिहानै कलेज गइसक्यो।
हस् त आन्टी, म अनिसलाई उही कलेजमा भेटेर नोटबुक दिन्छु, म लागेँ है त।
हस्। ल न नि, मेरो सबै चोरी गरिहालेछ नि, सबै चोरेछ, चोर पो रहेछ। अनिसको साथी भन्थ्यो, सबै चोरी हालेछ नि। लौ न नि, अब के गर्ने? मेरो पैसा थियो, पैसा पनि छैन, सुन थियो, सुन पनि छैन।
Jennifer police control, hello.
हजुर, मेरो कोठा चोरी भएछ हजुर, यहाँ मेरो कोठामा आइदिनु पर्यो नि सर।
तपाईँ नआत्तिकन चोरको हुलिया टिपाउनुहोस् त, 5 मिनटभित्र त्यहाँ प्रहरी आइपुग्छ। सर, यो इमाडोल कृष्ण मन्दिरमा चोरी भएको छ, यो हुलिया सबैलाई भिडियो गरिदिन्छ।
यो मेट्रो पापा अली स्टेसन पापा कन्ट्रोल इमाडोल कृष्ण मन्दिर नजिकबाट चोरी गरी फरार भएको भन्ने खबर प्राप्त भएको छ।
दुःख आपत पर्दा सबै सम्झिन्छन् प्रहरी।
ल हेर त, यहाँ दिउँसै सुतेर बसेको निन्द्राको आलुहरू। उठै उठ, यहाँ के के गरेर आइसक्यो, उठ। यो बस्ने ठाउँ कहाँ राखेको छ है, उता राख।
पैसा कमाउने भाँडो हो केटा, त्यही भएर डनको कुर्सीमा राखेको।
ल हेर, हामीले यहाँ के के गरेर आइसक्यौँ। ल हेर केटा, यहाँ के के ल्याइसक्यो।
यो त आइफोन रहेछ त केटा, राम्रो माल पायो।
यो चाहिँ ठिक हो। आज चाहिँ डान्स बार जानु पर्ला आज, बुझ्यौ केटा?
आज त रमाइलो गर्नै पर्छ नि यो, धेरै पछाडि काम
केटा। हल्ला नगर केटा, यो चिनेछस् के हो?
ओहो, ल्यापटप समेत ल्याएछ है। आज के हो यार?
गजब गरेछ, बुझेछ आज केटाले, गजब गरेछ।
आज मालामाल हुने भयो आज।
हेर केटा, यो हाम्रो मिहिनेतको कमाइ हो। यो बेचेर जति पैसा आउँछ त्यो बराबर सबैलाई भाग लाग्छ।
प्रेम, सब तैँले यो चोरेको? म यस्तो काम गर्दैन, बरु म भोकभोकै मर्छु।
त्यस्तो पानी मरेर कुरा नगर त, तेरो इमान्दारिताले तँलाई भोक भोकै मर्न बाध्य बनाउँछ, बुझिस्? तँ जस्ता आदर्शका कुरा गर्नेहरू धेरै यो पेसामा लागेका छन्। आज बेलुका हामीसँग पार्टीमा हिँड, अनि जिन्दगी के हो भन्ने कुरा थाहा पाउँछस्, होइन केटा हो?
सही सर, आजभोलि चोरीका घटनाको धेरै रिपोर्ट आउने गरेको छ। अझ यो चाडपर्वको बेलामा त मान्छेहरू आफ्नो सहर बजारको घर छोडेर गाउँतिर जाने क्रम बढेको हुनाले अझ चोरीको रिपोर्ट बढी आउने सम्भावना पो देखेको छु। तपाईँले सम्भावित ठाउँमा चाहिँ सादा पोसाकका प्रहरीहरू व्यापक रूपमा परिचालन गर्नुहोस्।
सर, 3 वर्ष अगाडि हाम्रो एरियामा यस्तै प्रकारको चोरी हुने गरेको थियो। रड प्रयोग गरेर चोरी गर्ने, तालचा काट्ने औजार प्रयोग गरेर चोरी गर्ने र हुक प्रयोग गरेर चोरी हुने गर्थ्यो सर। र त्यतिखेर जाहेरीमा परेका फरार अपराधीहरूको लिस्ट मसँग छ सर।
तपाईँले ठिक भन्नुभयो सही साहब, त्यो लिस्ट मलाई ल्याएर दिनु होला। ल ठिक छ।
हेलो,
नमस्ते, म इन्सपेक्टर दीपक।
नमस्कार सर, चोर पत्ता लागेको हो?
हजुर, त्यही चोरी सम्बन्धी अनुसन्धान भइरहेको छ। तपाईँ एकचोटि हाम्रो अफिसमा आइदिनुहोस् न।
हुन्छ सर, म आइहालेँ।
चोरी व्यापक बढ्न थाल्यो।
हजुर।
पहिला चाहिँ नियन्त्रण गर्न अपरेसन चलाउनु पर्ला।
सर नमस्कार, हजुरले बोलाएर आएको।
ए नमस्ते। ए हजुर, बस्नुहोस् न, बस्नुहोस्।
बस्नु।
यहाँ फरार अपराधीहरूको फोटो छ। यहाँ मध्ये कोही तपाईँले चिन्नुहुन्छ कि? एकचोटि हेर्नुहोस् त।
यही हो सर, चोर यही हो। मेरो छोराको साथी हुँ भन्थ्यो, ए मेरो घरमा यही आएको थियो सर, यही हो चोर। हस् सर, यसलाई जसरी हुन्छ पक्राउ गरिदिनु पर्यो।
ए प्रेम तामाङ, सिन्धुपाल्चोक स्थायी घर भएको, हाल बौद्धमा बस्ने। सही सर, यो लिनुहोस् र यहाँ भएको फोटो एक एक प्रति प्रिन्ट गरेर सबैलाई बाँड्नुहोस् र यो अपराधीलाई समात्नको लागि चाँडोभन्दा चाँडो सादा पोसाकका प्रहरीहरूलाई परिचालित गर्नुहोस्। यसको हामी खोजतलास गर्छौँ, अहिले तपाईँ जाँदा हुन्छ।
हस् सर, धन्यवाद।
अब यी फरार अपराधीहरूलाई पक्राउ गर्नको लागि सर हामीले एउटा नयाँ रणनीति बनाएर परिचालन हुनुपर्छ जस्तो मलाई लाग्छ।
ए केटा, हिजोको पार्टीको कार्यक्रम कस्तो लाग्यो तिमीहरूलाई?
रमाइलो भयो।
एकदम रमाइलो थियो है।
तँ चाहिँ किन नबोलेको नि? के भयो तँलाई?
कार्यक्रम त ठिकै हो, तर यो पेसा मलाई ठिक लागेन।
के ठिक नहुनु नि? सोझो औँलाले घिउ आउँदैन बुझिस्? तँलाई पैसा ला भनेर कसैले पनि दिँदैन।
त्यसैले त कि चोर्नुपर्छ कि लुट्नुपर्छ बुझिस्?
यस्ता डरछेरलाई टिममा राख्यो भने सब डुबाउँछ। ए प्रेम, सम्झाने यो हरिदर ठकुलाई।
तँ नआत्ति मनिष, सुरु सुरुमा यस्तै डर लाग्छ, पछि सब ठिक हुन्छ। आज हामीसँग प्रशस्त पैसा छ, यो सब हामीले यही गरेर कमाएको हो।
आजको प्लान चाहिँ के छ केटा हो?
सब प्लान मैले सेट गरिसकेँ। मनिष र म यो हतियार लिएर बाइकमा जान्छौँ। जसको घरमा तालचा लागेको छ यसले तालचा काटेर काम गर्छौँ हामी। बसन्त र हेम बाइकमा जाने, जसको घरको झ्याल खुल्ला छ त्यहाँभित्र पसेर काम फत्ते गरेर आउने। अनि ग्याल्बो र विशाल यो सामान लिएर बन्द ढोकाको कब्जा उक्काउने अनि काम फत्ते गरेर निस्कने। सब आफ्नो प्लान अनुसार जाउँ। ए सबैको आफ्नो सामान बोक।
ल जाउँ जाउँ
ल जाउँ ल जाउँ।
अङ्कल सुन्नुहोस् त।
हजुर भन्नुहोस्।
अङ्कल, यहाँ शिव सरको घर कहाँनिर हो?
खोइ मलाई थाहा भएन।
शिव सर पहिला यतै बस्छु भन्नुहुन्थ्यो, त्यही भएर सोधेको। अनि हजुरलाई चिने जस्तो लाग्यो नि।
खोइ मैले पहिलोचोटि देखेँ जस्तो लाग्यो।
कति ढिलो गरेको तँलाई कुर्दा कुर्दै यहाँ रात पऱ्यो। ल अङ्कल गएँ है।
ल के भएको यो त? यो के हो आज? ल चोरी आयो, चोर पर्छ क्या हो? केही पनि छैन। ल पैसा पनि यहाँ राखेको थियो छैन, यहाँ त सुन पनि थियो, गहना पनि यहाँ राखेको थियो। बिलिबार भयो, बर्बाद भयो मेरो। ल ल बर्बाद भयो। ल यहाँ ल्याप्टप राखेको थिएँ, ल्यापटप पनि छैन, केही पनि छैन, मलाई बर्बाद भयो, बर्बाद भयो। 100 0। हेलो
जय नेपाल सर।
जय नेपाल। के प्रगति भयो सर?
चोरी सम्बन्धी दर्ता भएका जाहेरीहरूमध्ये सर जुन हराएको पीडितको मोबाइलको कल डिटेल हेर्दाखेरि त्यसको लोकेसन सिन्धुपाल्चोक देखियो र हामी त्यस नम्बरलाई ट्रेस गर्दै सिन्धुपाल्चोक पुग्यौँ र सिन्धुपाल्चोक पुगेपछि जुन व्यक्तिले त्यो मोबाइल प्रयोग गरेको थियो र त्यही व्यक्तिलाई हामीले समातेर ल्याएका छौँ सर।
सही सर, त्यो मान्छेलाई लिएर आउनुहोस् त।
हस् जय नेपाल सर।
भन्ने गरिन्छ, सत्य लुक्दैन, अपराधी छिप्दैन। अपराध गर्नेहरू आफ्नो योजना 100% सफल पार्ने उद्देश्यका साथ अपराध गर्न अगाडि सर्दछन्। तर परिस्थिति सधैँ उसको अनुकूल हुँदैन। अपराध गर्नेले कुनै न कुनै सबुत घटनास्थलमा छोडेको हुन्छ भन्ने सर्वव्यापी मान्यता रहेको छ। त्यही एउटा सानो सबुत नै प्रहरीका लागि अनुसन्धानको प्रमुख खुराक बन्दछ र प्रहरीहरू अनुसन्धानमा सफल हुन्छन्।
सर जय नेपाल। हामीले सिन्धुपाल्चोकबाट पक्राउ गरेर ल्याएको मान्छे उनी हो सर।
तिमीले यो मोबाइल र सिम कहाँबाट ल्यायौ?
मलाई हाम्रै गाउँको प्रेम भन्ने साथीले दिएको हो सर।
त्यो तिम्रो साथी प्रेम काठमाडौँको कुन ठाउँमा बस्छ?
यतै काठमाडौँतिर बस्छु भन्थ्यो सर, तर कहाँ बस्छ मलाई थाहा छैन सर।
त्यो प्रेम भन्ने मान्छे तिमीले बोलाएको ठाउँमा आउँछ?
सायद आउँछ होला सर।
त्यो तिम्रो मोबाइलबाट प्रेमलाई फोन गर र काठमाडौँको कुनै ठाउँमा भेट्ने प्लान गर।
हुन्छ सर।
ए पखै एकछिन, गाउँबाट श्यामेको फोन आएछ। श्यामे, के छ है तेरो हालखबर? सन्चै छस्?
म त यहाँ काठमाडौँतिर आएको छु, तँलाई भेटौँ भनेर फोन गरेको। त कहाँ छस् अहिले?
त्यसो भए त बेलुका 8 बजे बानेश्वरको फ्रेन्डसिप क्याफेमा आइज, हामी सबै केटाहरू त्यहीँ हुन्छौँ, त्यहीँ भेटौँला।
ए ल हुन्छ हुन्छ, म त्यहीँ आउँछु नि।
प्रेम भन्ने तपाईँ होइन?
म हो प्रेम भने, किन? के गर्छौ?
माथि कुरा गरेर गरौँला। भाइहरू समात सबैलाई।
यसरी दिन र रातको समयमा उपत्यका लगायतका विभिन्न 14 स्थानमा चोरी कार्य गर्नेहरूमा सिन्धुपाल्चोक नवलपुर वडा नम्बर 9 का प्रेम तामाङ, मनिष श्रेष्ठ, विशाल लामा, ग्याल्बो लामा, बसन्त तामाङ, हेमबहादुर तामाङ, कर्णबहादुर तामाङ र सिन्धुपाल्चोक बाँडेगाउँ वडा नम्बर 9 का बेलबहादुर नकर्मी रहेका छन्।
अपराध महाशाखाले एउटा विशेष चोरीको लागि स्विप अभियान चलाएको हो र जसअनुरूप विभिन्न घटनामा संलग्न शङ्कामा परेका व्यक्तिहरू यसमा लगभग अहिलेसम्म 400 जना मान्छे समातिसकेका छन्, जसमध्ये 109 जनालाई हामीले कारबाहीको दायरामा राखेका छौँ। 250-60 जनालाई चाहिँ हामीले सामान्य छुटपछि छोडेका छौँ।
र दिउँसो कोही पनि नबस्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफू घर छोडेर हिँड्दाखेरि सकभर बाहिर नदेखिने खालको तालचा वा इनर लक प्रयोग गर्नुहुन र इनर लक नभएको खण्डमा पनि सेक्युरिटी साइरन जडित तालचा जुन बजारमा पाइन्छ त्यो प्रयोग गर्न हामी सल्लाह दिन्छौँ। त्यस्तै हामी जुन अहिले यो कम्पाउन्ड वालहरू लगाउँछौँ त्यसमा चाहिँ सुरक्षाको दृष्टिकोणले उपयुक्त खालको ग्रिलहरू हामीले कम्पाउन्ड वालमाथि लगायौँ भने चोरहरूले चाहिँ जम्प गरेर भित्र प्रवेश गर्न पाउँदैन। हाम्रो जुन सोसाइटीमा अपरिचित व्यक्तिहरू कोही आयो भने त्यो माथि निगरानी राख्ने र तपाईँ कहाँ जान लागेको, को हो भनेर यसरी सोधिदिने मात्र गरेको खण्डमा पनि चोरहरू ह्यारास हुने र यो चोरीका घटनाहरूमा कमी आउने देखिन्छ।
तसर्थ यी र यी जस्ता चोरी लगायतका विभिन्न प्रकारका अपराधका घटनाहरू हुन नदिन घर बाहिर निस्कँदा झ्याल ढोका राम्रोसँग बन्द गर्ने, बहुमूल्य गहना तथा सम्पत्ति घरमा नराखी बैंकको लकरमा राख्ने, लामो समय घर छाडी बाहिर जानुपर्दा नजिकको छिमेकी वा प्रहरीलाई खबर गर्ने, ढोका बाहिर देखिने तालचा लगाउँदा घरमा कोही छैन भन्ने थाहा हुने भएकोले भित्री भागमा लगाइने तालचा वा साइरन जडित तालचाको प्रयोग गर्ने, कम्पाउन्ड वाल र ग्रिल राख्दा सजावटभन्दा सुरक्षामा बढी ध्यान दिने, घरमा उचित उज्यालोको व्यवस्था मिलाउने, आफ्नो नजिकको प्रहरी कार्यालयको फोन नम्बर साथमा राखी आवश्यक परेमा सम्पर्क गर्ने गरेमा सम्भावित दुर्घटनाबाट जोगिन सकिनेछ। जय नेपाल।
प्रहरी न झुक्दछ न कर्तव्यमा चुक्दछ, सत्य सेवा सुरक्षामा।